अहिलेको समयमा वेबसाइटको उद्देश्य के हो? वेबसाइटहरूले आजको डिजिटल युगमा धेरै उद्देश्यहरू सेवा गर्दछ। तिनीहरूको लागि आवश्यक छन्। नम्बर 1, सूचना प्रसार। वेबसाइटहरू विभिन्न विषयहरू, उत्पादनहरू, सेवाहरू र संगठनहरूमा जानकारीको प्राथमिक स्रोत। नम्बर 2, अनलाइन उपस्थिति। तिनीहरूले आफ्नो प्रस्ताव र विशेषता प्रदर्शन गर्न अनुमति दिँदै व्यवसाय, व्यक्ति र संगठनहरूको लागि डिजिटल उपस्थिति स्थापना गर्छन्। नम्बर 3, सञ्चार। वेबसाइटहरूले सम्पर्क फारमहरू, च्याटबटहरू, फोरमहरू र सामाजिक मिडिया एकीकरण मार्फत सञ्चारको सुविधा दिन्छ। नम्बर 4, ई वाणिज्य। धेरै वेबसाइटहरूले अनलाइन लेनदेनहरू समक्ष पार्दै वस्तुहरू र सेवाहरू किन्न र बिक्री गर्न प्लेटफर्मको रूपमा काम गर्छन्। नम्बर 5, ब्रान्ड निर्माण। वेबसाइटहरूले ग्राहक र सरोकारवालाहरू बीच ब्रान्ड पहिचान, विश्वसनीयता र विश्वास निर्माण गर्न मद्दत गर्दछ। नम्बर 6, मार्केटिङ। तिनीहरू डिजिटल मार्केटिङका लागि शक्तिशाली उपकरणहरू हुन्, जसमा सामग्री मार्केटिङ, एसईओ र विज्ञापनहरू समावेश छन्। नम्बर 7, सामुदायिक निर्माण। वेबसाइटहरूले फोरम, सामाजिक सञ्चालन र अनलाइन समूहहरू मार्फत समान विचारधारा भएका व्यक्तिहरूको समुदायलाई बढावा दिन सक्छन्। नम्बर 8, शिक्षा। नम्बर 8, शिक्षा। वेबसाइटहरूले विद्यार्थी र पेशेवरहरूका लागि शैक्षिक स्रोतहरू, पाठ्यक्रमहरू, ट्युटोरियलहरू र सिकाइ व्यवस्थापन प्रणालीहरू प्रस्ताव गर्छन्। नम्बर 9, मनोरञ्जन। धेरै वेबसाइटहरूले मनोरञ्जन सामग्री प्रदान गर्दछ, जस्तै भिडियो, खेल, सङ्गीत र स्ट्रिमिङ सेवाहरू। समग्रमा वेबसाइटहरूले आधुनिक समाजमा महत्त्वपूर्ण भूमिका खेल्छ। सूचना, सञ्चार, वाणिज्य र अन्तर्क्रियाको लागि बहुमुखी प्लेटफर्मको रूपमा सेवा गर्दछ। हामीले वेबसाइटबाट के फाइदाहरू पाउन सक्छौँ? वेबसाइटहरूले धेरै फाइदाहरू प्रदान गर्दछ, जसमा नम्बर 1, ग्लोबल रिच। वेबसाइटहरूले व्यवसाय र व्यक्तिहरूलाई भौगोलिक अवरोधहरू तोड्दै विश्वव्यापी रूपमा दर्शकहरूसम्म पुग्न अनुमति दिन्छ। नम्बर 2, 24/7 उपलब्धता। भौतिक पसल वा कार्यालयहरू भन्दा फरक वेबसाइटहरू 24 घण्टा पहुँचयोग्य हुन्छन्, जसले प्रयोगकर्ताहरूलाई जानकारी पहुँच गर्न र उनीहरूको सुविधामा खरिदहरू गर्न सक्षम पार्छ। नम्बर 3, लागत प्रभावकारिता। परम्परागत विज्ञापन र मार्केटिङ च्यानलहरूको तुलनामा वेबसाइट कायम राख्नु अपेक्षाकृत सस्तो छ। यसलाई सबै आकारका व्यवसायहरूको लागि सस्तो विकल्प बनाउँछ। नम्बर 4, बढ्दो विश्वसनीयता। व्यावसायिक रूपमा डिजाइन गरिएको वेबसाइटले ग्राहक र सरोकारवालाहरू बीच सकारात्मक प्रतिष्ठा स्थापित गर्न व्यवसायहरूलाई मद्दत गर्दै विश्वसनीयता बढाउन सक्छ। नम्बर 5, ग्राहक संलग्नता। वेबसाइटहरूले ग्राहकहरूसँग संलग्न हुनको लागि विभिन्न उपकरण र सुविधाहरू प्रदान गर्दछ, जस्तै सम्पर्क फारमहरू, लाइभ च्याट समर्थन र सोसियल मिडिया एकीकरण अन्तर्क्रिया र प्रतिक्रियालाई बढावा दिन्छ। डेटा सङ्कलन र विश्लेषण। वेबसाइटहरूले प्रयोगकर्ताको व्यवहार, प्राथमिकताहरू र जनसांख्यिकीहरूमा बहुमूल्य डेटा सङ्कलन गर्न सक्छन्, जुन उत्पादनहरू, सेवाहरू र मार्केटिङ रणनीतिहरू सुधार गर्न प्रयोग गर्न सकिन्छ। नम्बर 7, स्केलेबिलिटी। वेबसाइटहरूले ट्राफिक, उत्पादन वा सेवाहरूमा वृद्धि समायोजन गर्न सजिलै मापन गर्न सक्छन्, जसले व्यवसायहरूलाई महत्त्वपूर्ण पूर्वाधार परिवर्तनहरू बिना आफ्नो अनलाइन उपस्थिति विस्तार गर्न अनुमति दिन्छ। नम्बर 8, प्रतिस्पर्धी लाभ। आजको डिजिटल युगमा राम्रोसँग डिजाइन गरिएको र प्रयोगकर्ता मैत्री वेबसाइटले व्यवसायहरूलाई अनलाइन उपस्थिति नभएको वा पुरानो वेबसाइटहरू भएका प्रतिस्पर्धीहरू भन्दा प्रतिस्पर्धात्मक किनारा दिन सक्छ। नम्बर 9, पहुँच। वेबसाइटहरूलाई पहुँचको लागि अनुकूल गर्न सकिन्छ। सामग्री असक्षमता भएका प्रयोगकर्ताहरूलाई उपलब्ध गराउन र पहुँच मापदण्ड र नियमहरूको पालना सुनिश्चित गर्न। समग्रमा वेबसाइटहरूले व्यवसायहरू, संस्थाहरू र व्यक्तिहरूको लागि धेरै फाइदाहरू प्रदान गर्दछ। तिनीहरूलाई डिजिटल क्षेत्रमा अझ प्रभावकारी रूपमा आफ्ना लक्षित दर्शकहरूलाई संलग्न गर्न र सेवा दिन मद्दत गर्दछ।